शिक्षा प्रणालीमा विभिन्न क्षमता भएका सबै जनावरलाई उड्न सिकाइन्छ र चरालाई इनाम थमाइन्छ। बालबालिकाको दिमाग काँचो माटो जस्तो कदापि होइन। बालबालिका त एउटा बिउ जस्तै हुन्। जेको बिउ हुन् त्यसको बिरुवामा मात्र परिणत हुन सक्छन्। शिक्षाको क्षेत्रमा हामी रिट्ठाको बिउलाई रोपेर कागती फल्ने आश गरिरहेका छौँ। कुनै पनि चिज एउटै समाजमा छ भन्दैमा तिनीहरूको चरित्र एउटै हुनुपर्छ भन्नु मूर्खता हो। कुवैमा बस्छ भ्यागुता, कुवैमा कमलस्थिति, बासले मात्र गर्नु के बेग्लै छ गुडको गति। घोडा कुद्नलाई जन्मिएको हो, चरा उड्नलाई अनि माछा पौड्नलाई। एकलाई अर्काको काम गर भन्नु वर्तमान समाजको निर्माण गर्नु हो। त्यही पण्डित सडक दुर्घटनामा मर्छ जसले आफूलाई कालसर्प दोष र भविष्यको माहिर बताइरहेको हुन्छ। चुनावमा पैसा पाएर भोट हाल्ने हामी मन्त्रीले घुस खायो भनी ढोलक पिटिरहेका छौँ। समस्यालाई हाँगामा होइन जरामा हेर्न आवश्यक छ। वर्षेनी करोडौँको तास भित्राएको मेरो देश तास खेलेको न्युमा जनतालाई पक्राउ गरिरहेको छ। छोराले पढेन भनी पिट्नु समस्यालाई नयाँ तरिकाले विश्लेषण गर्नु हो। उसको रुचि केमा छ भनी खोज्नु, त्यसको समाधान गर्नु हो। सबै मानिस एउटै कामका लागि बनेका हुँदैनन्। आमा बुवाको हौसला र असल संस्कार नै सन्तानको सफलताको आधार हो। थोमस अल्भा एडिसनले भनेका छन्, एउटी महान आमाले बौद्धिक स्तरमा आफ्नो बच्चालाई युगौँ युगसम्म विश्वकै महान वैज्ञानिक बन्ने हौसला दिइन्।